बिना रडको वाल बगाएर चाहिँ यो घरलाई पुरा क्षति बनाएको छ। ल यो स्थानीय जनप्रतिनिधिहरूले पनि यसलाई चासो दिनुपर्छ।
अलिक विवाद भयो।
हजुर,
विवाद भएपछि अनि फेरि दुईटै वडा अध्यक्षलाई राखेर सहमति गराएर चाहिँ काम 9 र 10।
दुईटै भन्नाले 9 र 10 को यता 9
अहिले यो रेखदेखमा पनि सुरुमा त अब हामीलाई जानकारी पनि गराइएन होइन, नगराएपछि क्षति भयो।
गराइएन। जुन यो पुल जोड्ने पनि र विशेष गरी चाहिँ हामीले यो हेर्नु त लत्ता कपडाहरू यस्ता फोहोरहरू जुन ड्रेनमा फालेपछि यसरी खोलाले बगाएर ल्याउँछ र हामी धरानेहरू जनताहरू आफै पनि सचेत हुनुपर्छ जस्तो लाग्छ, किनभने यस्तो फोहोरहरू चाहिँ हामीले यस्ता कामहरू त एकदम छिटो गर्नको लागि त जनसमाधानलाई पनि आह्वान गर्न सकिन्थ्यो नि त।
हो, खोलाले बगाएर ल्याएको हो। हो, सही हो, गर्नुपर्छ हो, त्यो पनि कुरा
जनप्रतिनिधिको काम त बजेटले मात्रै गर्ने पनि होइन नि त, होइन त?
हो। हामीलाई त वडा अध्यक्ष भएको बेला, योभन्दा अगाडिको वडा अध्यक्ष भएको बेला मेरो कार्यकालमा मैले लगभग सबै आरसिसी म यसलाई प्लम्बिङ वाल
सबै यो आरसिसी गर्नुभएको थियो। के भन्नुभयो तपाईँले? प्लम्बिङ वाल यो के नगरपालिकाको बजेट अथवा वडाको बजेट के कति बजेटले रहेछ, केही थाहा छ?
वडाको बजेट भन्ने सुने मैले चाहिँ, वडाकै बजेटबाट यो 9,32,000को मैले इस्टिमेट हेरेँ पहिले आरसिसी।
हजुर हजुर। ल हेर्नुहोस्, यो धरान 10 स्थित खहरे खोला नेरी जुन यो रिटेनिङ वाल लगाइँदै थियो भर्खरै, र अस्तिको रातिको बाढी र हिजोको पानीले गर्दा फेरि यो लगाइएको जुन यो रिटेनिङ वाल चाहिँ भत्काएर यो घरलाई पनि पूर्ण रूपमा क्षति गर्न आँटेको जस्तो देखिन्छ। यो ठ्याक्कै धरान 10 यो के मार्ग भयो, यो बगैँचा लाइन।
धरान बगैँचालाई
ए, हाम्रो रत्न सर पनि हुँदो रहेछ। सर यो अलिकति बोलिदिनुहोस् न, यो के भएको यहाँनिर? यो हिजो अस्ति मात्र लगाइएको थियो
यो हो, हिजो अस्ति भन्दा नि पहिले चाहिँ अलिक विवाद भयो।
यता 10।
हजुर।
हजुर
अनि निर्माण कार्य त्यति भएको थियो।
हजुर
त्यो भएको दिन बेलुका राति अविरल बर्खा आएर पानी खोला विशाल विशाल आयो।
हजुर, ठुलो आयो बर्खा त, यो त एकदम ठुलै क्षति हुने गरी आएको छ, यहाँ मात्र नभएर होइन।
त्यो खोला आइसके पछाडि त्यो खोलाले यहाँ हिर्काएर अनि यो घर भत्काइदियो।
हजुर
यो घरको सामानहरू, लत्ता कपडा, भाँडाकुँडाहरू, फर्निचरका सामानहरू सबै कति बगाएर लग्यो, कति ती पुरेकै होला होइन।
हजुर, यो अनि भर्खरै यो रिटेनिङ वाल पनि हिजो अस्ति मात्रै लाग्दै थियो, मैले पनि यो प्रत्यक्ष देखिरहेको थिएँ होइन।
हजुर,
अनि यो वालमा त हेर्नुहोस् त, यो सिमेन्टीको रडहरू नराखिकन त्यतिकै यो सिमेन्टी र बालुवा मात्रै मिक्स गरेर यो गरेको के हो?
होइन यसको अलिक लामो कथा छ कि
त्यो रड त एउटा पनि देखिएन हेर्नुहोस् त। यो खास त यस्तो रिटेनिङ वालमा त ए प्लम्बिङ वाल, ए ढुङ्गा र हजुर हजुर ए हजुर हजुर
खास हो होइन, खास यो चाहिँ अहिले प्लम्बिङ वाल भनिएको, अहिले प्लम्बिङ वाल, पहिले चाहिँ आरसिसी वाल भनी स्टिल भएर काम गरियो, खाल्टो खनियो, सबै भयो होइन। अनि खाल्टो खनिसके पछाडि प्राविधिक बिदामा बसेकोले त्यो खाल्टो त्यतिकै छोडियो।
हजुर
पछि खोला आएर चाहिँ पानी 2-3 दिन लगातार जस्तो पऱ्यो नि, 1-1.5 घन्टा 1.5 घन्टा, त्यसले खोलाले त्यो माटो पुर्दै गयो।
हजुर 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 हजुर
पुरिसकेपछि प्राविधिक आएर काम थाल्न लाउनु भयो। अनि त्यो खनेर फेरि ठ्याक्क रेडी भएको थियो।
हजुर फेरि ठुलो
खन्दा खन्दै कामदारहरू निस्केको बेला त्यो पहिलेको ढुङ्गा वालको पर्खाल, पुरानो पर्खाल सबै झरेर पुरिदियो।
झऱ्यो। ए हजुर,
अनि त्यो पुरिदिइसके पछाडि फेरि समय अलिक दिन लाग्यो सफा गरेर फेरि गर्दै थियौँ। अनि यो त्यो अनि त्यहाँबाट चाहिँ अब फेरि आरसिसी वाल लगायौँ भने चाहिँ अलिक झन् खतरा हुन्छ, अब चाहिँ यो समय बर्खाको समयमा भनेर चाहिँ बरु प्लम्बिङ वाल लगाउँ भने फेरि त्यो सहमति भएछ,
ए अँ बेलमा किन प्लम्बिङ वाल र आरसिसी वालमा प्लम्बिङ आरसिसी चाहिँ बलियो होइन र, अनि किन प्लम्बिङै लाउनु?
आरसिसी बलियो हो कि। तर आरसिसी गर्दाखेरि चाहिँ अब अरू उतातिर जानुपर्ने स्थिति आयो।
ए अझ उता
अनि त्यो पनि भयो। अर्को के भने अब रड बुन्नको लागि समय लाग्ने भयो,
समय लाग्ने भयो हामीलाई, तर तत्कालको लागि प्रोटेक्सन चाहिएको थियो।
तत्कालको लागि प्रोटेक्सन चाहिएको हुनाले अनि यही प्लम्बिङ वाल।
ल हेर्नुहोस् त, यो धरान वडा नम्बर 9 र 10 को यो जुन म खहरे खोला देखाइरहेको छु, यो बगैँचा लाइन जाने र उता बिपी जानेतिर बाटोमा यहाँ यो हाम्रो रत्न कटवाल सर को अध्यक्ष, वडा अध्यक्ष पनि हुनुहुन्छ 9 नम्बर, उहाँले मलाई केही जानकारी दिनुहुन्छ।
यता पनि एउटा यो पुलको पनि एकदम
हुन त अहिले बाढीले हेर्नुहोस्, ल हेर्नुहोस् यो पुल के छ, यो फोहोरहरू फाल्ने अहिले धेरै नियन्त्रण त भएको छ होइन रत्न सर?
यो पुल यति डेन्जर भएको थियो, खाल्टो हेर्नु धेरै छ। हजुर,
अहिले कस्तो कस्तो छ यो हेर्नु त, यो फोहोरहरूको कारणले नै गर्दा नै हो हेर्नुहोस् है।
अनि त्यो अहिले पनि के हो भने हामी जनता त सचेतै छौँ होइन, हामी ख्याल्दैनौँ, तर बाहिर अलिक पर परकाहरू चाहिँ टेम्पोमा, सिटीमा,
हजुर ए त्यसरी पनि आउँछ।
स्कुटीमा, मोटरसाइकलमा आउँछ नि, अनि फोहोर भ्याट फ्याँक्दा कुदेको को थाहै हुँदैन।
हजुर, ए त्यस्तो छ। ल हेर्नुहोस् त यहाँनिर यो धरान 9 र 10 को यो बगैँचा लाइन हेर्नुहोस् त, यो एकदम जीर्ण अवस्थामा भइसकेको छ।
त्यस्तो भएर पनि यो अझै यो त खोलाले बगाएर अलिक सफा भएको।
यसलाई पनि अब हामीले संरक्षण गर्नुपर्ने अवस्था देखिन्छ। ल हेर्नुहोस्, यो सम्पूर्ण यो खोलाले बगाएर ल्याएर यो जाम हजुर हजुर भित्रभित्रै भनेपछि
तपाईँको यो खोलो आएर नि, यो खोलो आएर यो खाल्टोमा छिरेर त्यो पानी उहाँ निस्किन्छ, यो यहाँ देखिँदैन, भित्रभित्रै गएर उहाँ त्यो पटपवालदेखि उतापट्टि देखिन्छ।
यो पुल पनि एकदम अहिले एकदम डेन्जर छ।
एकदम डेन्जर छ। अब हामी चाहिँ यहाँ अहिले पनि हाम्रो सल्लाह भयो, यसलाई चाहिँ ठुलो गाडीहरू, हेभी गाडीहरू चाहिँ यसलाई आवत जावत गर्न नदिने भन्ने यहाँ हामी सल्लाह हुँदैछ।
हजुर हो, अहिले होइन यहाँनिर दुईतिर बाँस राखेर सामान्य बाइक टेम्पो मात्रै सफारी मात्रै कुदाएर होइन।
हो, त्यही हामी सल्लाह हुँदैछौँ। अहिले 9 र 10 को अध्यक्षज्यूहरूलाई त्यही अनुरोध गरेर चाहिँ
हजुर। अनि यहाँ अहिले 9 र 10 को जनप्रतिनिधिहरू आउनु भएको छैन यो हेर्नको लागि?
आज आउनु भएको छैन।
यो हिजो चाहिँ आउनुभयो?
हिजो बिहान एकछिन आउनुभयो 9 को, 10 को त मलाई चाहिँ थाहा भएन, सायद आउनुभयो अरे भन्ने सुनेको थिएँ।
हजुर
9 को चाहिँ अध्यक्ष आउनु भएको थियो, यसो हेर्नुभयो गइहाल्नुभयो।
हजुर। होइन यो त अब हामी स्थानीय जनतालाई पनि अलिकति सचेत भएर होइन यो जानकारीहरू पनि दिनुपर्छ होइन, किनभने पुल जस्तो कुरा अब यो त लाखले मात्र बन्ने कुरा होइन, करोड लाग्ने कुरा हो।
अनि यहाँ मैले ठेकदारलाई प्राविधिकलाई अराएको छु भन्नुहुन्थ्यो। बन्दैन यो करोडौँ, र फेरि तुरुन्त बन्ने चिज पनि होइन यो,
एकचोटि बन्यो भने हामीलाई 2-2.5 वर्ष 3 वर्ष लागेको हामीसँग यो नै छ होइन।
लाग्छ। हो,
ल हेर्नुहोस् त, यो यो चाहिँ एकदम फोहोर यो लत्ता कपडाको कारणले गर्दाखेरि नै यो थुनिने र त्यसपछि थुनिएपछि चाहिँ पुललाई पनि डेन्जर हुने कुरा छ। र विशेष गरी यो जुन यो अहिले बनाइराख्नु भएको छ नि यो जुन रिटेनिङ वाल कि हजुर हजुर।
हजुर, वालको चाहिँ होइन, अहिलेको चाहिँ मैले हेर्न पाएको छुइनँ। अहिले मलाई
ल मलाई होइन, मलाई त त्यस्तो म टेक्निसियन त होइन, यो यस्तो खरे खोलाको छेउछाउमा त्यो प्लम्बिङ वाल भन्दा आरसिसी वाल नै इम्पोर्टेन्ट थियो नि त होइन?
आरसिसी वाल डर हो। मैले छ नि उहाँ अहिले आउने वडा अध्यक्षले यो मात्रै गर्नुभयो, बाँकी सबै
होइन होइन होइन, अहिले यो देखिरहेको छौँ हामीले पनि आरसिसी गरेको केही भएको छैन, प्लम्बिङ हिजो अस्ति लगाएको ब्राङ्गे लडाएको छ भनेपछि कडा राम्रो त आरसिसी रहेछ नि।
हो आरसिसी हो
अलिकति हामीले समयलाई हेरेर त्यहाँनिर यो गरेर चाहिँ आरसिसी लगाउनु पाएको भएदेखि राम्रो हुन्थ्यो कि
पाएको भए हुन्थ्यो। अब त्यो आरसिसी गर्दा रड बुन्ने समय धेरै लाग्छ, त्यो समय त्यो धेरै समय लाग्दाखेरि अब वर्षाको समय खोलो आएर फेरि काम गर्न दिँदैन, डिस्टर्ब गर्छ भनेर चाहिँ उहाँहरूले छिटोको लागि चाहिँ यो गरिदिनु भयो।
छिटोको लागि चाहिँ। छिटो गर्दाखेरि कोही के भन्ने उखान जस्तै भयो, सस्तो बेसाले के पखाला लगाउँछ भने जस्तो।
अलिक पखाला लाग्छ भने जस्तो हो।
हजुर ल, तपाईँले यो केही जानकारी दिनुभयो। एक्चुअली मैले चाहिँ यो सञ्जीव दास भ्लग मार्फत म प्रसारण गर्छु यो होइन।
ए हजुर हजुर,
हजुरको आफ्नो व्यक्तिगत परिचय राखिदिनुहोस् न एकपल्ट।
ए हजुर, म नमस्कार, म रत्न कटवाल।
हजुर
म 2074 सालको स्थानीय तहको निर्वाचनबाट धरान 9बाट वडा अध्यक्षको निर्वाचित वडा अध्यक्ष हुँ।
हजुर,
र हामीबाट कुनै ज्ञान शिक्षा लिने होइन, हाम्रो अनुभव त्यहाँ माग्ने कामै भएन र यो अलिक क्षति भएपछि चाहिँ अहिले वडा अध्यक्षज्यूहरूले मलाई नै बोलाएर चाहिँ तपाईँले हेरिदिनु पऱ्यो भनेर चाहिँ
के भन्नुहुन्छ यो अहिले आरसिसी, म त्यसैमा फोकस गर्दैछु, आरसिसी र यो प्लम्बिङ यस्तो खरेको यो यत्रो बर्खाको समयमा अलिकति हामीले के भन्छ त्यसलाई सोचविचार गरेर मात्र लगाउनु पर्थ्यो होइन। यस्तो यो सामान्य एउटा वाल त होइन नि त यो खोलाको।
हो। होइन हो, यहाँ अलिकति कमजोरी के भयो भने हाम्रो 9 वडाबाट पनि भयो।
हजुर
किनभने यो मैले सुनेअनुसार, सुनेको मात्रै छ है, मलाई अलिकति जानकारी छैन, सुनेको चाहिँ के हो भने यो फागुनमै टेन्डर परेको होइन।
हजुर हजुर हजुर, भन्नुहोस् न। हजुर,
अब काम आयो अहिले जेठमा आएर काम गरियो, फेरि यो काम थालेको पनि झन् झन् एक महिना हुन आँटिसक्यो होइन।
अहिले जेठ पनि अब बिच भइसक्यो,
यो बिचमा रोकिँदै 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 गइरहेछ, त्यस्तो भयो।
हो खन्द। हजुर,
अब 18 गतेदेखि महावर्षा भनेको आजदेखि होइन, मनसुन सक्रिय हुने भन्ने कुरो छ।
एकदम ठुलै छ। हजुर हजुर,
अब यो कारणले, यो ढिलो भएको कारणले गर्दाखेरि, निर्माण कार्य ढिलो भएको कारणले पनि यो क्षति हुन गयो।
हो हो
अब बिचमा विविध उहाँहरूको आफ्नै आन्तरिक कारणले पनि ढिलो भइदियो।
हो हो हो,
अनि त्यसमा पनि अलिकति निर्माण कार्य सुरु भइसके पछाडि पनि त्यो प्लम्बिङ वाल बनाउने कुरोमा जब आयो, आइसकेपछि ठुलो त्यो तलको फाउन्डेसन चाहिँ ठुलो भएकोले गर्दाखेरि खोला अलिकति चेपियो।
भएपछि बर्खा पनि भयो। हजुर, चेपियो।
त्यो खोला चेपिँदा त 10को अध्यक्षज्यूले विरोध गर्नुभयो, यो गर्नु हुँदैन भन्नुभयो।
हजुर हजुर
यो गर्नु हुँदैन भनेपछि त्यसबाट पनि हामी 4-5 दिनसम्म, 5 दिन जति यो निर्माण कार्य रोकियो।
हजुर
रोकिएपछि अनि मलाई वडा अध्यक्ष, 9को वडा अध्यक्षले चाहिँ अनुरोध गर्नुभयो कि दाइ तपाईँले पनि हेरिदिनु पर्यो, तपाईँले चाहिँ यसको एउटा सहजीकरण गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो यहाँ भनेपछि मैले त्यही दिन तुरुन्तै 9 र 10 को अध्यक्षलाई राखेर यसरी जानुहोस् अब भनेपछि त्यो सहमति फेरि भयो।
हजुर, एउटा भूपू एउटा अध्यक्षको नाताले होइन, निवर्तमान अध्यक्षको नाताले। हजुर हजुर, भयो।
पहिले उहाँहरूको सहमति हुन सकेन, मैले त्यो दुईतर्फको अध्यक्षलाई बोलाएर चाहिँ खोलामै राखेर, त्यो स्पोटमै राखेर चाहिँ
अब हेर्नुहोस् त, दुईतर्फको वडा अध्यक्षको एउटा सामान्य अब विवाद त नभनौँ, उनीहरूको अनमेलको कारणले गर्दा क्षति त भयो नि त, क्षति त भयो।
क्षति भयो।
अब तपाईँलाई कस्तो लाग्छ यो फागुनमा टेन्डर परेको काम अलिकति वडा अध्यक्षहरूले पनि कन्सियस भएर चाहिँ के अरे जनतालाई चाहिँ आह्वान गरेर श्रमदान मार्फत त्यति बेलै गरेको भए यो क्षति हुन पाउँथ्यो?
हो, त्यही त्यहाँ त्यो हो, त्यो पनि हुन्थ्यो।
अनि वडा अध्यक्षहरूले चाहिँ किन जनतालाई चाहिँ श्रमदानमा चाहिँ ल्याउन सक्नुहुन्न त? तपाईँको राय के छ?
श्रमदानमा मात्रै ल्याउन सक्ने त होइन, सूचना पनि पाइँदैन।
अनि सूचना धरी नदिकन अनि
मेरो पनि ती उयो तल्लो घर मेरो पनि हो, त्यो पनि हो होइन।
हजुर हजुर, ल हेर्नु त अब हजुर फागुनमा छुटिएको होइन जुन यो अब बजेट छ, जेठमा आएर काम हुन्छ, त्यो पनि बर्खा अब लागेपछि हेर्नुहोस् त विडम्बना।
म पूर्व जनप्रतिनिधि पनि हो। हजुर, टेन्डर परेको वर्षा लागेपछि।
के भन्नुहुन्छ यसलाई?
अनि यसमा चाहिँ अब हाम्रो जनप्रतिनिधिहरू, प्राविधिकहरूले चाहिँ अब गल्ती भइहाल्यो, यति क्षति भइहाल्यो होइन, अब उपरान्त चाहिँ यस्तो गल्ती दोहोऱ्याएर काम नगरिदिनु होला होइन।
अन्त एउटा घर त भत्किनै लागेको छ।
घर त गई भतिसक्यो, त्यहाँ लगभग मनोज चौधरीको घर हो, तर भाडामा बस्ने मनोज चौधरी बस्नुहुन्न।
हजुर हजुर, कसको घर उहाँ हुनुहुन्छ घर? हजुर
उहाँको त घर चाहिँ अन्तै छ होइन।
यहाँ चाहिँ भाडामा दिनुभयो, ए उठीबास भयो यहाँबाट।
भाडा बस्ने भाइको चाहिँ ग्यासको सिलिन्डर, चुल्हा अनि भाँडाकुँडाहरू, लत्ता कपडा, फर्निचर सबै बगाएर लग्यो।
हस् त, जानकारी दिनुभयो है।
लगभग लाख रुपियाँ क्षति भयो।
हजुर हजुर, जानकारी दिनुभयो र यसको अब छिटोभन्दा छिटो यसलाई चाहिँ समस्याको समाधान गर्न पनि पहल गरिदिनु होला तपाईँले पनि होइन, एउटा निवर्तमान वडाध्यक्षको हैसियतले पनि र अहिले वर्तमान वडाध्यक्षहरू दुवैतिरको लागि समन्वय गराएर चाहिँ तपाईँले काम थालनी गरिदिनु भएको रहेछ, त्यसमा हामीले खुसी व्यक्त गर्नुपर्छ।
होइन, म लागिरहेको छु, अहिले म लागिरहेको छु। हो,
र यस्ता कामहरू चाहिँ जुन यो हजुर त्यही त काम हुँदैन थियो, हेर्नुहोस् त।
यदि त्यो समन्वय मैले नगराएको भए यो अझै काम हुँदैन थियो। जसरी पनि काम चाहिएको छ होइन।
हजुर, काम छिटो गर्नको लागि त घरबाट एक एकजना निस्किएर आइदिनुहोस् भन्दा त आइरहेको हुन्छ।
अब उहाँहरूमा के छ अब
जस्तो धरानका मेयरहरूको सामदाङ हेर्नुहोस् त, अहिले बरकोटमा त्यत्रो करोडौँ लाग्ने पुललाई भत्काउन लाग्दाखेरि त्यहाँ जनसन्धान सुरु गर्ने, त्यसरी नै वडाले पनि त थाल्नु पऱ्यो नि।
आइहाल्छ अहिले। हो, त्यसरी गर्नु पाएको भए पर्छ।
अनि आफ्नो ठाउँ बनाउनुको लागि त प्रतिनिधि अलिकति सचेत हुनुपर्छ नि, होइन र?
हो, त्यही हो। तर उहाँ अब आला काँचा नै हुनुहुन्छ कि क्या हो जस्तो लाग्छ होइन।
हजुर हजुर
उमेरले त परिपक्व हुनुहुन्छ, तर व्यवहारले काम गराइमा चाहिँ अलिक आला काँचै देखियो अहिले।
हजुर हजुर।
यो
हस् त रत्न सर, तपाईँलाई धन्यवाद। हेर्नुहोस् त ल, यो 9 र 10 जोड्ने यो बगैँचा लाइन र उता जाने हाम्रो बेल के भन्छ देउराली पथ जाने बाटोको यो पुल कति जीर्ण छ र यो लत्ता कपडाहरूले यसरी बगाएर ल्याएर चाहिँ पुललाई छेकेको अवस्था छ भने पारिपट्टि जुन हिजो अस्ति मात्र लगाइएको यो वाल जुन प्लम्बिङ वाल भन्दो रहेछ भन्ने कुरामा राख्दै म तपाईँहरूलाई यो छिटो छिटो जसरी हुन्छ एउटा सरोकारवालाहरूले, जनप्रतिनिधिहरूले, स्थानीय जनताहरूले चाहिँ मिलेर यो जोगाउन सकियो भने हाम्रो बस्ती पनि जोगिन्छ भन्ने कुरा राख्दै तपाईँलाई मैले यो देखाइरहेको छु है।
यो पनि खास देउराली।
हजुर हस् त, यो भ्लग मेरो सञ्जीव दास भ्लग मार्फत हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो जुन खहरे खोला छ, जुन धरान 9 र 10 जोड्ने बगैँचा लाइन र देउराली जोड्ने जुन यो खहरे पुल छ, त्यसको पुलकोमा यहाँनिर पारिपट्टि चाहिँ यसरी रिटेनिङ वाल होइन, रडसहित लगाएको वालहरू जस्ता जस्तै छ भने हिजो अस्ति लगाएको यो जुन यो वाल जसलाई चाहिँ प्लम्बिङ वाल भनिँदो रहेछ, त्यो प्लम्बिङ वाल लगाएको ठाउँमा चाहिँ पूर्ण रूपमा क्षति गरेर चाहिँ यता घर पनि लाई पनि पूर्ण रूपमा क्षति गरेको छ। र यो घरमा बस्नुहुने महानुभावहरूको ग्यासहरू भयो, विभिन्न सरसामग्रीहरू बगाएर लगेको भन्ने कुरा अहिले निवर्तमान पूर्व अध्यक्ष रत्नबहादुर कटुवालले राख्नुभयो। ल यस्तो अवस्थामा छ र यो वाल हेर्नुहोस्, न यहाँनिर रड राखेको छ न के राखेको छ। यस्तो खहरे खोलामा पनि रड बिना अथवा रिटेनिङ वाल बिना सामान्य वालले मात्र थाम्दैन भन्ने कुरा सायद प्राविधिकहरूले पनि बुझ्नुपर्ने हो। यो प्राविधिक कुरा हो, हामीलाई थाहा भएन। प्राविधिकहरूले किन यसरी चाहिँ यो रड बिनाको, रिटेनिङ वाल बिनाको चाहिँ प्लम्बिङ वाल लगायो भन्ने कुरा चाहिँ प्राविधिकहरूले पनि जान्नुपर्ने कुरा हो, अथवा उहाँहरूको के छ टेक्निकल कुराहरू हामीलाई थाहा हुँदैन। र तपाईँलाई मैले जे देखेको छु त्यो देखाइरहेको छु। र हिजो र अस्तिको यो बर्खाले यो जुन लगाइरहेको यो लाखौँको रुपियाँ लगभग 9 लाखभन्दा बढीको क्षति भएको छ यहाँ। अहिले भर्खरै रत्नबहादुर कटुवा जुन पूर्व अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष 9को, उहाँले जानकारी दिनुभयो र उहाँलाई शुद्ध पनि सुरुमा थाहा थिएन। ए एकछिन ल, एकछिन ल,